हेलो एन्ड नमस्ते, एउटा अर्को भिडियोमा स्वागत गर्दैछु म सबैलाई, सम्पूर्णलाई। र मेरो भिडियोमा आउनुभएकोमा स्वागत छ। र एउटा अर्को भ्लगको साथ म आइसकेको छु। र अहिले भने चाहिँ म इन्डिया गेट आएको छु। र इन्डिया गेट आउनको लागि तपाईहरुले सिम्पली सेन्ट्रल सेक्रेटेरिएट मेट्रो स्टेसनमा उत्रिनुहोस् अनि त्यहाँ चाहिँ येल्लो लाइन लिएर आउँदा हुन्छ। र अहिले जुन म यो रोडमा हिँड्दैछु, यो रोड हेर्नुहोस्, यो रोडलाई भन्छ कर्तव्य पथ। यसको नाम चेन्ज गरिदिनु भएको छ मोदीजीले र यहाँ रिनोभेट गरेर एकदमै राम्रो राम्रो, एकदमै नयाँ नयाँ जस्तो देखिँदैछ र नयाँ बनाएको छ। र यता मेरो पछाडि, जो कि पछाडि छ, त्यो चाहिँ हो तपाईको राष्ट्रपति भवन। त्यहाँ चाहिँ जानु एलाउड छैन त्यत्रो टाढा, तर अलिकति नजिकबाट चाहिँ हेर्न पाइन्छ। र अब इन्डिया गेट अगाडि छ, हेर्दै जाउँ र भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। र मेरो पछाडि देख्नुहुँदैछ तपाईहरुले इन्डिया गेट। र अहिले यहाँ मर्निङको टाइम छ र पनि मर्निङको टाइममा नि भिडभाड छ। र इन्डिया गेटको बारेमा अलिकति हिस्ट्री बताइदिनु पर्यो म तपाईहरुलाई। यो चाहिँ 1921मा बन्न चालु भएर 1931मा खतम भएको। किन भएको भन्दाखेरि चाहिँ 1914देखि 1921मा जो सेकेन्ड वर्ल्ड वार भएको थियो, फ्रान्सदेखि लगेर जर्मनीदेखि लगेर इङ्ल्यान्ड, जहाँ कहीँ पनि हाम्रो इन्डियन आर्मीको सोल्जर्सहरू डिप्लोय थिए, वारको लागि खटाएको थियो। त्यसमा सर्वोच्च बलिदान दिएर उहाँहरूको जो सर्वोच्च बलिदान थियो, त्यसैको निम्ति, त्यसैको मेमोरीको लागि यो इन्डिया गेट बनाइएको थियो र इन्डिया गेट बनाइएको छ। उसको साथ अर्को कुरा के छ भन्दाखेरि यो वारमा चाहिँ हाम्रो इन्डियन आर्मीको सोल्जर्सहरू कतिजना शहीद भएका थिए भन्दा 24,178, 74,178 सोल्जर्सहरू यहाँ आफ्नो बलिदान दिएर ब्रिटिसको सेनाको तर्फबाट लड्दै थिए र त्यसको नामहरू यहाँ लेखिएको थियो, अहिले हटाइएको रहेछ। र त्यसैले गर्दाखेरि यो इन्डिया गेट बनाइएको हो। र यसमा रिनोभेसन गरेर एड अन पनि भएको छ बहुत कुरा। जस्तै पछाडि अब म तपाईहरुलाई देखाउने छु, जो मूर्ति एड गर्नुभएको छ सुभाष चन्द्र बोसको। सुभाष चन्द्र बोसले नै इन्डियन आर्मी बनाउनु भएको थियो र त्यसै कारणले गर्दा सुभाष चन्द्र बोसलाई ट्रिब्युट दिनको लागि यहाँ पछाडि सुभाष चन्द्र बोसको मूर्ति पनि स्थापना भएको छ अहिले, र त्यो पनि म तपाईहरुलाई देखाउने छु।
यहाँ चाहिँ देख्नुहुन्छ तपाईहरुले सम्पूर्ण शहीदको नाम लेखेर राखिएको छ। मैले भन्दै थिएँ उकाएको होला भनेर, तर उकाएको रहेन रहेछ र सम्पूर्ण शहीदको यहाँ नाम लेखेर तपाईहरुले देख्नुहुँदैछ। म जुम गरेर देखाएँ जो कि राखिएको छ। र यसको साथसाथ पछाडि तपाईहरुलाई म देखाउँछु, यो चाहिँ सुभाष चन्द्र बोसजीको मूर्ति बनाइएको छ।
अहिले चाहिँ म जस्ट अगाडि बसिरहेको छु सुभाष चन्द्र बोसजीको प्रतिमा, जो कि यो नयाँ लगाएको हो यहाँ। र यहाँ तपाईहरु मेरो पछाडि देख्नुहुँदैछ, यो चाहिँ सुभाष चन्द्र बोसको प्रतिमा हो। यहाँ तपाईहरुले देख्नुहुँदैछ यो नयाँ एडन हो र मजाले लगाएको छ। र यसको साथ साथ यहाँबाट अब तपाईहरु सिधा यो युटर्न गर्दा चाहिँ इन्डिया गेट हैन, इन्डिया गेट, त्यहाँबाट सिधै अगाडि चाहिँ राष्ट्रपति भवन, इन्डिया गेट। जसरी म भन्दै थिएँ, यहाँ पछाडि देख्नुहुन्छ तपाईहरुले इन्डिया गेट र यो इन्डिया गेटको मुनि यहाँ बिचमा चाहिँ अमर जवान ज्योति बलिरहन्थ्यो हमेसा। त्यो चाहिँ अहिले यहाँबाट सिफ्ट गरेर नेसनल वार मेमोरियलमा लगेको छ। प्रधानमन्त्री आउनुहुन्थ्यो यहाँ, प्रधानमन्त्री आएर फुल चढाएर श्रद्धाञ्जली दिनुहुन्थ्यो। साथै साथ के हुन्थ्यो भन्दाखेरि यो फ्लेम हमेसा बलिबस्थ्यो र अहिले नि बलिबस्छ, जो कि नेसनल वार मेमोरियलमा छ। र सेकेन्डरी कुरा चाहिँ के हो भन्दाखेरि यहाँ अहिले त्यो चाहिँ अब सिडिएस हो, जस्तै सिडिएस आर्मी डेमा होस् या त Navy Day, Air Force Day, Independence Day, 26 जनवरी, कुनै पनि एउटा पार्टिकुलर डे जस्तै कारगिल विजय दिवस भयो, यो सबैमा चाहिँ कहाँ जानुहुन्छ भन्दाखेरि नेसनल वार मेमोरियलमा त्यहाँ गएर सिडिएसहरू, आर्मी चिफहरू, नेभी चिफहरूले श्रद्धाञ्जली दिन्छन् अहिले चाहिँ। र यो तपाईँहरूको इन्डिया गेट देख्नुहुँदैछ तपाईँहरूले। र इन्डिया गेटको जस्ट यता चाहिँ तपाईँहरूको यहाँ देख्नुहुँदैछ हुनुहुन्छ सुभाष चन्द्र बोस। "मुझे खून दो, मैं तुम्हें आज़ादी दूंगा", ये नारा दिनुभएको चाहिँ कसले हो भन्दाखेरि चाहिँ सुभाष चन्द्र बोसले। र यो जग्गा एकदमै सुन्दर र राम्रो बनाएको रहेछ। पहिला यस्तो थिएन, यस्तो ठुलो एरिया थिएन, घुम्ने जग्गा थिएन, पार्क थिएन। अहिले यहाँ मजाको बनाएको छ, पार्क छ, ड्रिङ्किङ वाटर छ, उता तपाईँहरूको फाउन्टेन बनाएको छ, ऊ देख्नुहुँदैछ होला पछाडि फाउन्टेन, हेर्नुहोस्। र त्यसरी बनिएको छ र ठिकै छ, एकदम दामी छ। र अहिले चाहिँ इन्डिया गेट हामी घुमिसक्यौँ र इन्डिया गेट जसरी मैले बताएँ तपाईँहरूलाई, इन्डिया गेट बनाउनुको रिजनदेखि लगेर इन्डिया गेटमा के के थियो सम्पूर्ण, र अहिले ठुलो ठुलो यो चौडाइ गरेको रहेछ, बहुत राम्रो सुन्दर। यो मोदी सरकार, मोदीजी आउनुको बादमा भएको हो यो सबै। र एक कुरा चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु, हाम्रो जो पनि सोल्जरहरू हुनुहुन्छ, जो पनि हाम्रो देशको लागि सुरक्षामा खटिने हुने, पुलिसदेखि लगेर सिआइएसएफदेखि लगेर रिजर्भ फोर्स, एनसिसी, इभन एनएसएस, सबैलाई मेरो तर्फबाट जय हिन्द र दिलबाट रेस्पेक्ट, किनकि उनीहरूले गर्दा त हामी सुरक्षित छौँ, हामी आरामले बस्न पाउँछौँ, घरमा खान पाउँछौँ। आज नभए भने हामीले घरमा खान पाउँदैन थियौँ होला, अगर सुरक्षित नहुनु। आफ्नो देश सुरक्षित छैन भने के हामी सुरक्षित हुन्छौँ होला? र यो कुरा याद राख्नुपर्ने कुरा हो, नर्मल सिटिजन, सबै सिटिजन हामीले। र मैले जसरी देखाएँ यहाँ 1921देखि बनाउन सुरु गरेको र 1935सम्ममा कम्प्लिट भएको भनेर मैले तपाईँहरूलाई देखाइसकेँ। र अब म अन्तिम अन्तिम भिडियोमा पुगिसकेँ र यो भिडियोलाई म यहीँ समाप्त गर्छु। तर अर्को भिडियो आउनेछ जल्दी, त्यो आउनको लागि तपाईँहरूले सिम्पली मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, फेसबुकमा फलो गरिदिनुहोस्, नोटिफिकेसन बेल आइकन दबाउनुहोस्। तपाईँहरूले दोस्त, साथीहरू, भाइहरू, सोल्जरहरू जो पनि दिल्ली आउनेवाला छ, दिल्ली आउनेवालाहरूलाई र दिल्ली घुमेकोहरूलाई, नघुमेकोहरूलाई देखाउनु होला मेरो भिडियोको द्वारा। नोटिफिकेसन बेल आइकन, लाइक र सेयर, सब्सक्राइब गर्नु चाहिँ एकदमै भुल्नु हुँदैन तपाईँहरूले यो कुरा चाहिँ। र त्यसले चाहिँ मलाई सपोर्ट हुन्छ, मलाई अझै भिडियो बनाउने इच्छा हुन्छ र म अझै भिडियो बनाउन सक्छु। Thank you so much. Jay Hind, Jay Bharat,